हजुर दर्शक नमस्कार, सम्पूर्ण दर्शक वृन्दमा यहाँहरूमाझमा आज विशेष गरी हामीले यो ढोलाईती भन्ने ठाउँ जुन बिनय चर्चमा आइपुगेका छौँ र यहाँ चाहिँ विशेष गरी यो दाजुभाइ क्याटरिङको विशेष मातहतमा रहेर म पनि यहाँ एउटा भिडियो बनाउँदैछु र विशेष गरी दाजुभाइ क्याटरिङ च्यानलकै लागि यो भिडियो बनाउँदैछु र समग्रमा सम्पूर्णलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो बिनय चर्चमा आज चाहिँ एकदमै बृहत बिहे कार्यक्रम छ र बिहे कार्यक्रमको लागि चाहिँ यो विभिन्न भोज भटेर चाहिँ विशेष गरी दाजुभाइ क्याटरिङले चाहिँ जिम्मा लिनुभएको विशेष जानकारी गराउन चाहन्छु। यहाँ समग्रमा हेर्दै हुनुहुन्छ सबै स्टाफहरू चाहिँ यहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र तपाईँहरू माझमा बिहेको सिनहरू पनि हामी देखाउँछौँ पक्कै पनि। सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि कुनै भोज भटेर विभिन्न तपाईँको बर्थडे पार्टी, वर्तमान पार्टी, विभिन्न वनभोज पार्टी लगायत विभिन्न सेमिनार मिटिङ लगायत विभिन्न चाहिँ कार्यक्रमको लागि भोज भटेरको आवश्यक पर्यो भनेदेखि दाजुभाइ क्याटरिङलाई सम्झिन सक्नुहुन्छ। यहाँ हाम्रो पुरानी स्टाफहरू हुनुहुन्छ। हाम्रो यता सर, यता हेरौँ न, ठिक छ नि? अस्ति चितवन जानुभएको थियो नि तपाईँ पनि? ल, यहाँ उहाँ पनि आउनुभएको छ। भर्खरै मात्र अस्ति 5 र 6 गतेको चितवन सौराको कार्यक्रममा चाहिँ यही हाम्रो दाजुभाइ क्याटरिङले जिम्मा लिनुभएको थियो र त्यहाँको कार्यक्रम सम्पन्न गरेर चाहिँ विशेष गरी चाहिँ उपस्थित यहाँ भइसकेका छौँ र यहाँ काठमाडौँ यो ललितपुरको चाहिँ ढोलाईतीमा चाहिँ विशेष गरी आइसकेका छौँ। र समग्रमा हाम्रो दाजुभाइ क्याटरिङ मार्फत चाहिँ यो खालको स्टाइलहरू, यो खालको डेकोरेटहरू भएको छ। यो तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। एकदमै हाम्रो भोजमा आउनुभएको प्रत्येक हाम्रो जन्तीहरू या त नलनाताहरू चाहिँ विशेष गरी उहाँहरूले खाजा खाने क्रम एकदमै जारी छ। यो विशेष जानकारी गराउन चाहन्छु। र विशेष गरी यो बिहे चाहिँ यो नेपाली र युएसए विदेशीको चाहिँ बिहे भइरहेको विशेष जानकारी गराउन चाहन्छु। र सन्तोष तामाङ अनि युएसए को आना भन्ने नामको लेडिज बेहुलीको चाहिँ आना भन्ने नाम उहाँको बिहे भइरहेको विशेष जानकारी गराउन चाहन्छु। र यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। डेकोरेट यो खालको छ दाजुभाइ क्याटरिङ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू विभिन्न बिहे भोज भटेरहरूको लागि विशेष गरी तपाईँहरूले चाहिँ आवश्यक छ भनेदेखि पक्कै पनि तपाईँहरूले दाजुभाइ क्याटरिङ भन्ने युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। चाहिँ तपाईँहरू सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विदेशीको विशेष गरी उहाँको नलनाताहरूको चाहिँ आगमन भएको विशेष जानकारी गराउन चाहन्छु। र अहिले हामी बिनय चर्चमा छौँ। बिनय चर्चमा विशेष गरी एकदम तम तयारीका साथ चाहिँ यहाँ चाहिँ कार्यक्रम सुरुवात भएको विशेष जानकारी गराउन चाहन्छु। एकदमै नर्मल तर सहज र एकदमै नर्मल तर सहज तरिकाले यो डेकोरेट गरिएको छ दाजुभाइ क्याटरिङद्वारा। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै यहाँ विदेशी बाबुहरू मैले देखिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र पक्कै पनि हामी प्रत्यक्ष रूपले यहाँको चाहिँ किचनदेखि लिएर बाहिर डाइनिङसम्मको डेकोरेटहरू चाहिँ देखाइरहेका छौँ तपाईँहरूलाई। यो एकदमै दामी तरिकाले देखाइएको छ। यो तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। यहाँ अरू चेयरहरू पनि छ। समग्रमा जति पनि दाजुभाइ क्याटरिङ युट्युब च्यानलमा आएर तपाईँहरू यो डेकोरेसन हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। पक्कै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू तपाईँहरूको विशेष गरी माया, सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा लिएका छौँ। यो दाजुभाइ क्याटरिङ को चाहिँ डेकोरेटहरू हुन् र सामान्य तर सहज, सुलभ, सस्तो तरिकाले चाहिँ उहाँले चाहिँ विशेष गरी यो क्याटरिङले चाहिँ तपाईँलाई सेवा प्रदान गर्नुहुनेछ। मलाई विश्वास छ र यहाँ पनि एकदम सुलभ र सस्तो तरिकाले चाहिँ सेवा प्रदान गर्नुभएको छ। धेरैलाई त्यो खालको सेवा प्रदान गर्नुभएको छ। यो तपाईँलाई विशेष गरी जानकारी गराउन चाहन्छु यो। र अझै पनि यहाँ चाहिँ आउने चाहिँ बिहेमा आउने जति पनि नलनाताहरू हुनुहुन्छ उहाँहरू आउने क्रम एकदमै जारी नै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल, र विशेष गरी ललितपुर जिल्लाको ढोलाईती मा र ढोलाईतीको पनि यो बिनय चर्चमा चाहिँ हामी छौँ। बिनय चर्चमा तपाईँलाई यो प्रत्यक्ष रूपले यहाँको दृश्यहरू कैद गरिराखेको छु, देखाइराखेको छु। यहाँ जति पनि हाम्रो दाजुभाइ क्याटरिङको स्टाफहरूले चाहिँ डेकोरेटहरू, सरसफाइहरू, यहाँको व्यवस्थापनहरू मिलाइराख्नु भएको तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। कसको चिया हो है? सरी, मैले टेक दिएँ है। कसले राखेको है? माथि क्यामेरा हेर्ने क्रममा प्यार्छ टेक्यो। यो व्यवस्थापन गरे हुन्छ बहिनी, यो चियालाई चाहिँ व्यवस्थापन गरौँ न उतातिर ल। कसको है? मैले टेक दिइहालेछु। यसरी पालहरू टाँगिएको छ, विशेष तपाईँलाई जानकारी गराउन चाहन्छु। र एकदमै भेला हुने क्रम एकदमै जारी छ र कार्यक्रमहरू अब लगभग सुरुवात त भइसकेको छ, तर बृहत तरिकाले अब बिहे गर्ने म्याटरहरू अब उहाँहरूको कुन तरिकाको छ, क्रिस्चियन क्षेत्रको चाहिँ व्यक्तिहरूको कुन तरिकाको बिहे गर्ने चलन छ, त्यो तरिकाहरू पक्कै पनि अब चाहिँ नीतिगत र नियमबद्ध चाहिँ कामहरू हुन बाँकी नै छ। र यतातिर विशेष गरी वासरुम पनि हेर्न सकिन्छ। यहाँ मिल्क टी राखिएको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। पानी यहाँ राखिएको छ, यहाँ ब्ल्याक टी राखिएको छ। तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। हाम्रो यतातिर विदेशी नागरिकहरूको चाहिँ विशेष गरी छ। यतातिर हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ खाजा खाने क्रम एकदमै जारी छ। तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। र डिस्कहरू चाहिँ यो तरिकाले राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। डिस्कहरू यो स्टाइलले राखिएको छ, यो तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु।
And then like I have even seen her like translate. No.
Excuse me sir, अलिकति उता छिरौँ है त। Excuse me. ल, समग्रमा तपाईँहरूलाई मैले डेकोरेसनको बारेमा पनि सबै देखाइसकेको छु र यहाँ जति पनि किचनमा पाकिरहेको परिकारहरू पनि म तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। ल, सर यो चाहिँ के हो? भटौरा। भटौरा भन्छ। यो तरकारीसँग खाने होइन? ए ल, भटौरा पाकिरहेको छ। यता गुन्द्रुकको अचार होइन? गुन्द्रुकको अचार भटौरा यसरी पाकिरहेको तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। बनिराखेको चाहिँ यसरी है। हाम्रो यहाँ सम्धिज्यू ठिक छ नि? भटौरा बनाइराखिएको छ, एकदम फास्ट रहेछ है तपाईँ, कम्प्युटर जस्तै।
कम्प्युटर जति चाहिँ हुँदैन, त्यो हल्का हात।
ल ठिक छ। यसरी बनाइराख्नु भएको छ हाम्रो सम्धिज्यू। दाजुभाइ क्याटरिङको एकदमै विश्वासिलो चाहिँ स्टाफ हुनुहुन्छ उहाँ, होइन त? ल ल, यतातिर चाहिँ डिसवास भइरहेको अवस्था छ। दाजुभाइ क्याटरिङको स्टाफहरू हुनुहुन्छ। यो चाहिँ अचारको लागि हो सर? ए यो हो? ए यो के को अचार हो सर? ए गोलभेडाको अचार हो? ए गोलभेडा अचार यो तरिकाले रेडी पारिएको छ। गुन्द्रुकसँग मोल्ने हो? ए ल, यस्तै छ। यो चाहिँ ग्रेभी हो सर? यो ग्रेभी बनिरहेको अवस्था छ यतातिर। यो दिदी अलिकति खोलिदिनुहोस् त। यो चाहिँ चिकन फ्राई हो। यो रोस्टको लागि रेडी पारिएको चिकन। ल धन्यवाद छ है। ओके, धन्यवाद छ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, कहाँदेखि हेर्नुहुन्छ, कतादेखि हेर्नुहुन्छ, दाजुभाइ क्याटरिङ युट्युबमा गएर दाजुभाइ क्याटरिङ सर्च गरेर पक्कै पनि तपाईँहरूले हामीले कन्ट्याक्ट नम्बर राखेका छौँ र नेपाल अधिराज्यको कुनै पनि ठाउँमा तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, बिहेको लागि भोज भटेर, विभिन्न सेमिनार, मिटिङ होइन, वनभोज कार्यक्रम लगायत विभिन्न तपाईँको कार्यक्रममा तपाईँहरूलाई भोज भटेरहरू चाहिँ यस्तो सहज र सुलभ मूल्यमा तपाईँहरूलाई क्याटरिङ चाहिन्छ भनेदेखि सम्पर्क गर्नुहोला। पक्कै पनि हामी जोडिनेछौँ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। Thank you so much.